मैले विकासका लागि काम गरेको हो, लोकप्रियताको लागि होइन, प्रधानमन्त्री ओली। प्रतिगमनलाई जुत्ता हान्दै प्रचण्ड माधव समूहका विद्यार्थी। जेलभित्रै हत्या गर्ने एमाले कार्यकर्ताले असल चरित्र देखाएको भन्दै राष्ट्रपतिबाट माफी पार। वार्ताका लागि विप्लव तयार, सरकारले प्रतिबन्ध हटाउने। प्रदेश 1 का मुख्यमन्त्री राई विरुद्ध अघि बढ्यो अविश्वासको प्रस्ताव। जब प्रधानमन्त्री ओलीले उपराष्ट्रपति पुनसँग भने प्रतिवाद गर्न खोजेको हो त, पूरा जानकारी। प्रधानमन्त्री आज कञ्चनपुर जाँदै र ओलीको बोलीले आफ्नै समूहमा खैलाबैला, नेमाङ भन्छन् जिब्रो चिप्लियो। अब समाचार पूरा हेर्नुहोस्। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, ओली समूहका नेताको गाडी तोडफोड भएको छ। कार्यक्रम नगर्न प्रचण्ड माधव समूहले धम्की दिएको छ। काभ्रे पलाञ्चोकको देउराली गाउँपालिका 5 मा नेकपाको ओली समूहका केन्द्रीय नेता चढेको गाडी आइतबार राति तोडफोड गरी आगजनीको प्रयास भएको छ। गाउँपालिकाको 5 नम्बर वडा कमिटी विस्तार गर्ने कार्यक्रमका लागि त्यहाँ पुगेका नेता बास बसेको घर नजिकै रोकेर राखिएको बा 15 च 7821 नम्बरको गाडी तोडफोड हुनुका साथै आगजनी समेत भएको छ। करिब एक दर्जन मोटरसाइकलमा आएको समूहले नेकपाका जिल्ला सदस्य शिव गौतमको घर नजिकै पार्किङ गर्न लागेको अवस्थामै राति 10:30 बजे गाडी तोडफोड गरेका थिए भने मान्छे पनि तोडफोड गर्ने चेतावनी दिएका हुन्। गौतमका अनुसार चालकले पार्किङ गर्न नपाउँदै गाडी छोडेर भागेका थिए। पेट्रोल झिक आगो लगाउनु पर्छ भन्दै सोही गाडीबाट पेट्रोल निकाल्ने प्रयास गर्दा नेता र स्थानीयवासी प्रतिकारमा उत्रन थालेपछि उक्त समूह भागेको बताइएको छ। उक्त घरमा नेकपाका केन्द्रीय सदस्य चुडामणि गौतम, रिता ढकाल र प्रकाश गौतम तथा जिल्ला नेता लेखराज गौतम, इन्द्रबहादुर तामाङ लगायतको 16 जनाको टोली बसेको थियो। गौतमका अनुसार चौरी देउरालीमा कुनै पनि कार्यक्रम नगर्न प्रचण्ड माधव समूहका नेताहरूले धम्की दिइरहेका थिए। हाम्रो रगत बगेको ठाउँमा अरू कसैले कार्यक्रम गर्न पाउँदैन भन्दै धम्कीपूर्ण भाषामा दाहाल नेपाल समूहका स्थायी जनप्रतिनिधित्व एवं नेताले आफूलाई धम्क्याउँदै आएको नेता गौतमले बताएका छन्। गाउँपालिकाका अध्यक्ष दिनानाथ गौतम र स्थानीय नेता मुकुन्द गौतमले जिल्ला नेता इन्द्रबहादुर तामाङलाई समेत सोही भाषणमा पटक पटक धम्की दिँदै घाँटी समेत समातेको बताइएको छ। दर्शकबिन, यसैबीच पूर्व मन्त्री एवं नेकपाका केन्द्रीय सदस्य गोकुल प्रसाद बास्कोटाले आक्रमणकारीलाई कानुनी दायरामा ल्याउन सम्बन्धित निकायलाई आग्रह गरेका छन्। सापामार शैलीमा आक्रमण भएको छ। जनमत घटेपछि गरिएको यस्तो जङ्गली हरकत सफल हुने छैन। विरोध गर्न पाइन्छ तर विरोधका नाममा आक्रमण होइन, बास्कोटाले भनेका छन्। सामाजिक सञ्जाल मार्फत भनेका छन्। कोशी पूर्व स्थित उक्त गाउँपालिकामा नेकपाले सङ्गठन विस्तार गरिरहेको अवस्थामा कार्यक्रम नगर्न केही हप्तादेखि नै धम्की आइरहेको चौरी देउराली गाउँपालिका निवासी एवं युवा सङ्घका जिल्ला संयोजक विक्रम चापागाईले बताए अनुसार गाउँपालिकाको कति देउराली र बिर्ता देउरालीमा कार्यक्रम नगर्न र गरे आक्रमण हुने धम्की समेत दिएका थिए। इलाका प्रहरी कार्यालयका प्रहरी प्रमुख निरीक्षक पवन कुमार झाले घटनाबारे अनुसन्धान भइरहेको समेत बताएका छन्। दर्शकबिन, ओली समूहका नेताको गाडी तोडफोड हुनुका साथै कार्यक्रम नगर्न प्रचण्ड माधव समूहले चेतावनी दिँदै गाडीमा आगजनी समेत गरेका छन्। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले उपराष्ट्रपति पुनलाई न्यु खोजेको हो भनेर अभिव्यक्ति दिएका छन्। उपराष्ट्रपति नन्दबहादुर पुन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रजातन्त्र दिवसको दिन अपमानजनक व्यवहार गरेका छन्। प्रजातन्त्र दिवस मनाउने क्रममा शहीद मञ्च टुँडिखेलमा पुगेका राष्ट्रपति, उपराष्ट्रपति तथा प्रधानमन्त्री एउटै मञ्चमा थिए। तर प्रधानमन्त्री केपी शर्मा ओलीले उपराष्ट्रपति पुनप्रति सामान्य शिष्टाचार पनि पूरा नगरी अपमानजनक व्यवहार गरेका छन्। फागुन 7 गते टुँडिखेलमा प्रजातन्त्र दिवसको कार्यक्रम सकिएर राष्ट्रपति विद्यादेवी भण्डारी फर्केपछि प्रधानमन्त्री ओली र उपराष्ट्रपति पुनबीच केही बेर कुराकानी भएको थियो। कुराकानीका क्रममा ओलीले पुनलाई अपमानजनक व्यवहार गरेको स्रोतले दावी गरेको छ। प्रधानमन्त्री ओलीले उपराष्ट्रपति पुन बसेको आसन नजिकै गएर सार्वजनिक रूपमै राजनीतिक भाषण गरेको भन्दै उनीप्रति असन्तुष्टि पोखेका थिए। उपराष्ट्रपति पुनले आफूले कुनै पनि प्रकारको राजनीतिक भाषण नगरेको र आवश्यक परे भाषणको विषयवस्तु नै पठाउन सक्ने बताए पनि ओली असन्तुष्टि भएका थिए। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले पुनसँग प्रतिवाद गर्न खोजेको हो, न्यु खोजेको हो भन्दै प्रश्न गरेका थिए। त्यसपछि उपराष्ट्रपति पुनले तपाईँले चाहिँ संविधान विपरीत काम गर्दै हिँड्ने भनेपछि ओली आफ्नो आसनतिर गएका थिए। उपराष्ट्रपति पुन र प्रधानमन्त्री ओली बीचको संवाद सुनेका सभामुख अग्निप्रसाद सापकोटा र राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल सिन्हाले भने असजिलो महसुस गरेका थिए भन्दै टिप्पणी गरेका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अर्थात् विद्यार्थी संगठनले प्रतिगमन विरुद्ध जुत्ता हान्ने कार्यक्रम राखेको छ। नेकपा प्रचण्ड माधव समूहले आज पनि प्रतिनिधि सभा विघटन विरुद्ध विभिन्न कार्यक्रम गर्ने बताएको छ। आज दलित मोर्चाको अगुवाईमा काठमाडौँ सहित सबै जिल्लामा विरोध प्रदर्शन गरिने भएको छ। यस्तै विद्यार्थी संगठन अनि रासुबिउले पनि विरोधका कार्यक्रम गर्दैछ। विद्यार्थी संगठनले प्रतिगमन विरुद्ध जुत्ता हान्ने कार्यक्रम राखेको छ। नारायणहिटी अगाडि प्रतिगमनको प्रतिकार बनाएर जुत्ता हान्ने कार्यक्रम रहेको प्रचण्ड माधव समूहका विद्यार्थी नेता रञ्जित तामाङले जानकारी दिएका छन्। कार्यक्रम दिउँसो 2 बजे हुने बताइएको छ। नेकपाको महिला संगठनको नेतृत्वमा हिजो विरोध प्रदर्शन भएको थियो भने आज प्रतिगमनलाई जुत्ता हान्ने भन्दै प्रचण्ड माधव समूहका विद्यार्थीले बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले मैले विकासका लागि काम गरेको हो, लोकप्रियताको लागि होइन भन्दै अभिव्यक्ति दिएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिबन्धित नेत्र विक्रम चन्द विप्लव समूहसँग वार्ता गरेर समस्या समाधान गर्नतर्फ लाग्छौँ भन्दा केही तत्त्वलाई टाउको दुखेको विषय बनेको बताएका छन्। काठमाडौँको चन्द्रगिरीको दहचोक स्थित स्थिति पाँचौं इन्द्रहाट पर्यटन उत्सव उद्घाटन कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले भनेका छन्, विद्रोह र हतियार छाडेर मूलधारको बाटोमा ल्याउन लागेको विप्लव समूह र पृथकतावादी छाडेर मूलधारको राजनीतिमा सीके राउतलाई ल्याउँदा केहीलाई छटपटी भइरहेको बताएका छन्। प्रधानमन्त्री ओलीले थप भने, देश विकास समृद्धले अगाडि बढ्यो भन्ने पिर परिरहेको र काम गरेको देख्न नचाहने तत्त्वले देश सङ्कटमा पार्न खोज्दैछन्। मैले विकासका लागि काम गरेको हो, लोकप्रियताको लागि होइन भन्दै अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्री ओलीले दुई चरणमा चुनाव गराई देशलाई स्थायी समृद्ध कायम गर्न आफू अग्रसर भएको देखाएका छन्। दर्शकबिन, यसैबीच यता जेलभित्रै हत्या गर्ने एमाले कार्यकर्तालाई असल चरित्र देखाएको भन्दै राष्ट्रपतिबाट माफी पाएको छ भने परिवारले पुनः मुद्दा लड्ने बताएको छ। मेरो श्रीमानको हत्यारालाई के को आधारमा छोडियो भन्दै श्रीमतीले प्रश्न गरेकी छिन्। 2068 सालमा जेलभित्रै हत्या गरिएका चितवनका शिवप्रसाद पौडेलका हत्यारालाई प्रजातन्त्र दिवसका दिन राष्ट्रपतिबाट आम माफी दिएपछि पौडेलकी श्रीमती बिनु रायमाझी पौडेल 4 दिनदेखि यिनै प्रश्नको उत्तर खोजीमा रहेकी छिन्। मान्छे मारेर जेल परेका र फेरि जेलभित्रै अर्को व्यक्तिलाई कुटपिट गरी मार्ने हत्यारालाई ज्ञानी र असल भनेर उन्मुक्ति दिन मिल्छ, राष्ट्रपति दिउ भन्दै उनले प्रश्न गरेकी छिन्। राज्यको संरक्षणमा राखिएका पौडेलका हत्यारा साबित भई कारबाही भोगिरहेका फणिन्द्र श्रेष्ठ, सुनिल केसी र दिलबहादुर मोक्तानलाई फागुन 7 गते आम माफी दिएपछि बिनुले न्यायको लागि फेरि लड्ने बताएकी छिन्। 27 वर्षको उमेरमा बिनुले श्रीमान गुमाएकी थिइन्। चितवनको केराबारीमा भएको एक व्यक्ति हत्याको केसमा उनका श्रीमान 2068 भदौमा जेल परेका थिए। थुनछेक बहसका लागि कारागार चलन गरिएका शिवको मङ्सिर 20 गते राति 2 बजे सुतिरहेका बेला चाक्कु चापाकलको झाप रड प्रयोग गरी निर्मम तरिकाले कुटपिट गरिएको थियो। पौडेललाई पुस 2 गते मृत घोषित गरिएको थियो।